पाल्पाको रिब्दीकोट गाउँपालिकामा अकबरे खुर्सानी कृषकहरूको आय आर्जनको प्रमुख स्रोत बनेको छ। गाउँपालिकाका पूर्व अध्यक्ष नारायण बहादुर जीसीले 2076 सालदेखि आठवटै ओडामा अकबरे खुर्सानी खेती अभियान चलाएपछि यस खेतीबाट कृषकले मनग्गे आम्दानी लिन थालेका हुन्। गत वर्ष यस पालिकाबाट 4 करोडको खुर्सानी बिक्री भएकोमा यस वर्ष 6 करोडको खुर्सानी बिक्री हुने पूर्व अध्यक्ष जीसीले बताउनुभयो।
म अहिले जनप्रतिनिधि छैन, तर पनि मैले किसानको यो समस्यालाई बुझेको छु। त्यसले गर्दा म निरन्तर उहाँहरूको साथमा छु र फेरि पनि उहाँहरूलाई अगाडि बढाउने कुरा म निरन्तर लाग्नेछु। करिब करिब 3 करोड जतिको बिक्री भएको थियो। यो साल अलिकति किसानहरूले मूल्यको निश्चितता भएको हुनाले 4 करोडदेखि 5 करोडसम्म हारथोक सङ्कलन केन्द्रबाट मात्रै बिक्री हुन्छ। उहाँहरूले हरियो बेच्ने अलि आफआफ्नै गर्नुभएको छ, तर कम्तीमा 4 करोड, बढीमा 5 करोडको किसानले रिब्दीकोट गाउँपालिकामा आम्दानी भित्राउँछन्। त्यसले गर्दा किसानको जीवनस्तर उठेको छ, उहाँहरूलाई धेरै राहत मिलेको छ। हामीले हरेक ठाउँकाले कृषिमा आधारित आम्दानी गर्ने स्रोत बनाउनु जरुरत छ।
गाउँपालिकाका किसान र रिब्दीकोट अकबरे खुर्सानी उद्योग बीचको सम्झौताबाट खुर्सानीको नर्सरी राख्नु अघि नै प्रति केजी 220 रुपियाँ समर्थन मूल्य कायम गरेर खुर्सानी खेती गर्ने गरिएको छ। उत्पादन अघि नै मूल्य सुनिश्चित भएपछि किसानहरू उत्साहित हुँदै खुर्सानी खेतीमा लागेका हुन्। अहिले किसानले 260 रुपियाँमा अकबरे खुर्सानी बिक्री गर्दै आएका छन्। संकलन केन्द्रमा रैनादेवी, छहरा, बगनासकाली, माथागढी र तानसेनसम्मका किसानहरूले खुर्सानी बिक्री गर्न लैजाने गरेका छन्।
पाल्पा रिब्दीकोट अकबरे खुर्सानी उद्योग मार्फत हामीले उत्पादन भएका खुर्सानीलाई विगत 3 वर्षदेखि बजारीकरण गर्ने व्यवस्था गरेका छौँ हारथोकमा सङ्कलन केन्द्र मार्फत। र यो अकबरे खुर्सानीलाई बाँझो जग्गा भएको ठाउँमा यसलाई जङ्गल जनावरले कम क्षति गर्ने भएको हुँदा हामीले यसलाई अभियानको रूपमा सञ्चालन गरेका थियौँ। सबै रिब्दीकोट लगायतका हामीले रैनादेवी, छहरा, पूर्व खोलाको खुर्सानी पनि यहाँ सङ्कलन केन्द्र मार्फत बिक्री वितरणको व्यवस्था मिलाएका छौँ।
अकबरे खुर्सानीको बिउमा अनुदान, कृषकको खुर्सानी नर्सरी व्यवस्थापन, रोग किरा नियन्त्रण, मलखादको व्यवस्थापन लगायतका विषयमा रिब्दीकोट गाउँपालिकाले सहयोग गर्दै आएको छ। गाउँपालिकाले आगामी दिनमा प्रदेश सरकारको सहयोगमा रेड परियोजना मार्फत खुर्सानीलाई विविधीकरण गर्दै लैजाने गरी उद्योग सञ्चालनमा जुटेको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्की बताउनुहुन्छ।
अकबरे खुर्सानीबाट किसानहरू पूर्ण सन्तुष्ट हुने किसिमले चाहिँ उत्पादन गर्नुभएको छ। अकबरे खुर्सानीको क्षेत्रमा चाहिँ रिब्दीकोट गाउँपालिकाले असाध्यै किसानलाई अब बिउ दिने, पुरै चाहिँ बिउ दिने, त्यसपछि चाहिँ प्राविधिकहरू दिने, कतिपय प्लास्टिक टनेलहरू यावत किसिमका चाहिँ सेवा सुविधाहरू दिएर चाहिँ हामीले चाहिँ यो अकबरे खुर्सानीको अभियान सुरु गरेका थियौँ। अब त हामीले तपाईँले अकबरे खुर्सानी नलाउनुहोस् भने पनि किसानहरू लाउने अवस्थामा पुग्नुभएको छ। केलाई भने उहाँहरूले आम्दानीको रस मजा चाहिँ प्राप्त गरिसक्नु भएको छ। यस्तो खालको अवस्था चाहिँ रिब्दीकोटमा अकबरे खुर्सानीबाट भइरहेको छ।
खेतबारीमा लगाएको अन्नपात बाँदर, बँदेल, दुम्से, मृग, सुगा लगायतका वन्यजन्तुबाट हानि नोक्सानी हुँदा हैरान भएका किसानहरूलाई अकबरे खुर्सानी खेती वरदान हुने देखिएको छ। रिब्दीकोटका अधिकांश किसानहरूले मकै तथा अन्य अन्नबालीको विकल्पमा खुर्सानी खेती सुरु गरेका हुन्। परिवारसँग बसेर मासिक 1 लाख रुपियाँ कमाउन सकिने भएपछि रिब्दीकोटका किसानहरू दङ्ग देखिएका छन्। 2000 बोटमा करिब 2000 किलो खुर्सानी उत्पादन लिन सकिने र त्यसबाट करिब 5 लाख रुपियाँ सजिलै आम्दानी हुने किसानहरू बताउँछन्।
खुर्सानी 3 वर्ष भयो म लगाउनु लागेको, राम्रै भइरहेछ। अहिले अलि धेरै लगाएको छु, पहिला थोरै लगाएको थिएँ, अहिले अलि धेरै लगाएको छु। त्यसको राम्रै आम्दानी भएछ। मकैहरू लगाउँदा हुन्थेन, अहिले खुर्सानीले मकैभन्दा बढी भइरहेछ।
हामीहरूले खेती गर्न सुरु गरियो अकबरे। त्यो धेरै त लगाएको छैन जम्मा, अब यही 1500 2000 बेर्ना होला, त्यहाँभन्दा माथि त छैन। तर अब यत्तिको बुट्टामा फल्न चाहिँ पाउँछ भनेदेखि अब यो चाहिँ त अब कमसेकम केही नभएको 20 क्विन्टल बेच्न सकिन्छ। 500 ग्रामदेखि लिएर गएर 5 क्विन्टल लगे पनि हामीहरूलाई बेच्नको लागि अहिले दुःख छैन, उहाँहरूले बेच्नु भएको छ। त्यो अब यो चाहिँ त राम्रोसँग चाहिँ हामीहरूले प्राविधिक राम्रो पाउने, अब युवाहरू जनशक्तिहरू हुने भनेदेखि हामीहरूले चाहिँ विदेश जानु पर्दैन।
घरायसी प्रायोजनका लागि मात्रै लगाइँदै आएको खुर्सानी नै आम्दानीको मुख्य स्रोत बनेपछि किसानहरू दङ्ग मात्र छैनन्, आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्ने उदाहरण पनि बनेका छन् रिब्दीकोटका किसानहरू। इमेज समाचारका लागि पाल्पाबाट भरत शर्माको रिपोर्ट।